होइन।
नाम लेख्ने पनि
ताने
यहाँनिर
उयो हो क्या।
कटेल चाहिँ कटेल हो कि सुने कि कटेल छ
कटेल।
परिचय हुँदैछ यहाँ छजनाको काम के अरे नाम परिचय हुँदैछ यहाँ भावनाले होइन।
म ठिकै सम्झिन्छु।
हामीले सबैको याद गरेको,
अब ल है
तालिमको 4 दिन बित्दा उहाँले चाहिँ नाम भर्खर दिँदै हुनुहुन्छ।
तर फर्स्ट दिन चाहिँ उहाँ र उहाँको नाममा ठ्याक्कै अपोजिट भएछ होइन। अनि उहाँलाई शान्त सोच्दै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ दुर्गा के अरे दुर्गा सोच्दै हुनुहुन्थ्यो क्या हामीले चाहिँ।
ए उहाँलाई
कस्तो भनिदिइहालेको।
अब सम्झिन्छु।
ल
दुर्गा, गीता, विष्णु, शान्ता, टिका, मेरो नाम भावना।
अब भोलि पनि बिर्सिहाल्छ।
तालिमभरि तपाईँ शान्ता बनिदिनु, म दुर्गा बन्छु।
विष्णु भन्ने आउँदो रहेछ क्या।
अनि फेरि शान्ता दिदी भन्दा चुप लागेर बस्ने अँ अँ भन्ने हो, के भएको?
भन्नु परेन त नि।
म दुर्गा भन्नु केही नभने एक दिन बस्यो, वान नाइट बसेको नि हामी, तर शान्ता दिदी भनेर बनेको त ल ल अँ हुन्छ भन्ने हो के?
अघि पनि तपाईँलाई म दुर्गा भन्दै थिएँ नि, अघि दुर्गा भन्दै थिएँ त्यहाँबाट।
मात्रै काट्न थालेको है।
तर म त कोही पनि झुक्किनँ, बरु बोलाइन होइन, म चाहिँ
विष्णु माता यहाँ त
यहाँ म डिले गर्दैछु हौ, यहाँ कति
झुक्किनँ।
डेली टिका लगाएर आउनु अनि दुर्गा भनेर सम्झिन्छु।
धेरै खतरा मान्छे हो नि।
दुर्गा माताले टिका लाउनु भएको छ आज
हाम्रो अलि दिमाग काम नगर्ने भइसकेको छ,
यहाँ।
म यस्तो कुरा सम्झिनु
त्यही भएर चाहिँ अलि नाम
होइन,
मलाई पनि उ लाग्छ हौ, बिर्सिन्छु।
बिर्सेको अवस्था।
अहिले त्यो कागजहरू के छुट्ला?
अब फेरि चिन्छु क्या,
अब चिन्छ भनेपछि भोलि पर्सि ट्राई गर्छौँ हामी फेरि, तर हामी फिक्स बिर्सिन्छौँ दुईजनाको नाममा, साँच्चै होला बिर्सिन्छौँ क्या।
अब चिन्छु, कसम चिन्छु अब।
अब त बिर्सिँदैन।
तर
होइन, दुर्गा र शान्ता हौ।
2 3 go।
ए भगवान्,
Yes. हामी चाहिँ एक प्लेट किमा नुडल्स खाइसकेर मेरो साथीहरू चाहिँ यहाँनिर अब अलिकति खानुमा चाहिँ अलिकति पछाडि छ, तर काम गर्नु चाहिँ एकदम अगाडि छ। उहाँ परको हाम्रो दुर्गादी छ नि, दुर्गादी चाहिँ फेरि खानुमा पनि अगाडि, काममा पनि अगाडि, सबै कुरामा अगाडि। यतापट्टि साइडमा सोलुजी हुनुहुन्छ, सोलुजी चाहिँ फेरि बिचरा खानुमा चाहिँ एकदमै उहाँ चाहिँ होइन, अब भनौँ न अलिकति एनर्जी टाइपको मात्र खानुहुन्छ नि त, अर्ग्यानिक तरिकाको। कस्तो लाग्यो किमा नुडल्स? दामी राम्रो। भावना लिएर आएको छ, स्पेसल भावना लिएर आएको छ। अब अर्को लोकेसनमा हामीलाई एक दिन लान्छ अरे उसले होइन। होइन त्यस पछाडि यहाँ चाहिँ हाम्रो दुर्गादी मिठो लाग्यो थियो, तपाईँले सबभन्दा फास्ट खाइसक्नुभयो नि त। अनि त्यस पछाडि यहाँ हाम्रो ओखलढुङ्गाको साथी अब यस्तो होइन प्रिटी छ कि है। ओहो हेलो ओखलढुङ्गा गाइज, उहाँ रेड ओखलढुङ्गा साथीलाई कस्तो लाग्यो किमा नुडल्स?
एकदम मिठो लाग्यो।
नयाँ टेस्ट गर्दै हुनुहुन्छ।
र फेरि पनि भोलिको खाजा यही खाउँ भने जस्तो पो लाग्यो। अलिकति चिल्लो छ, थोरै बढी बढी छ होइन।
डेली त अलि उयो हुन्छ होला होइन। फर्स्ट टाइम किमा नुडल्स खानुभयो अरे होइन, तर पनि एकदम मजा लाग्यो भनेर चाहिँ मिठो लाग्छ। हामी एक दिन चाहिँ
के हो यो साग कसले फालेको?
त्यही त अनि
हो त्यही त अघि भन्दैछु,
साग त
म सागको लगाइदिन्छु।
त्यो नखानु चिज फाल्नुपर्ने चिज त नखाएर
एक दिन साँच्चै रोस्ट खाने नि एक दिन त फेरि
हेर्नुपर्छ।
अनि रोस्ट खाने
यो खानुपर्ने चिज चाहिँ फालेर फाल्नुपर्ने चिज खाएर।
गाली गरेको हेर्नु मलाई,
तर मलाई रिस उठेन भन्नु न तपाईँ पनि।
कति आएको नि त्यो एक्सप्रेसन पनि, त्यो एक्सप्रेसन पनि कति आएको नि।
फेरि मलाई
हामीलाई त आउँदैन।
भनेपछि त अझ जवानीमा त कस्तो थियो होला है?
कस्तो थियो होला जवानीमा त, चानाको चुमुक गरेर कति अगाडि पछाडि लाएर हिँडेको होला।
भनेपछि
अहिले त राम्रो।
अहिले त जवानी नै हुनुहुन्छ नि,
16-17 वर्ष।
अहिले पनि फसाइन्छ 5-10 जना त।
जवानी नै हुनुहुन्छ नि त, जवानी नै हुनुहुन्छ अहिले पनि।
ओ भगवान।
होइन नि, 16-17 वर्षको उमेर तब के तुलना गर्नु त?
हेलो ज्यान, भन आज के भयो?
ओइ
बिहान बिहानै उठेर त धमाका छ त यहाँ त।
कस्तो यहाँ धुलै धुलो भयो कि
यता हेरौँ त ज्यान, आम्मामा ज्यान त खतरा हो।
बराउने मात्रै पुग्छ, त्यहाँ कहिले बराल्ने अब बराल्ने।
ए ज्यान यता पनि छ।
म यहाँ लेख्नु आज अलि मात्रै यो धुलो रहेछ। हात समेटेर हुन्छ नि त्यो स्थानमा।
शनिबार गर्दा हुन्छ हौ।
अब त शनिबार फाइनल भइसक्यो नि, शनिबार गर्ने भनेर।
यो शनिबार फेरि म हुँदिनँ, अर्को शनिबार चाहिँ गरौँला
शनिबार भनेको पर्सिको दिन होइन?
अम्मा
मेरो तर्फबाट चाहिँ।
शनिबार चाहिँ टिका गुरुङको तर्फ लु मैले यहाँ जनाएँ, तर मलाई टाइम भनिदिनु पर्यो कतिखेर के गर्नुपर्ने।
म खान्छु अनि त्यो भएन भने बोलाउँछ।
यहाँ आउनु न हौ भित्र एकछिन। औ मित्र,
फुर्सद छैन उहाँलाई, बिगारौँ न काम गर्ने मान्छे।
ए मित्र यता आउन है, के सर हौ आमा एक कष्टको सलाम।
अनि यहाँ के योसँग
अँ लु आउनु पर्यो यहाँ भित्र।
त्यो त्यहाँभित्र अहिले म त्यो झुलभित्र जहिले नि
आधी काम गर्दा गर्दै दिदीलाई त्यहाँ नहाल्नु होला नि त।
कम यहाँ आउनु न,
यहाँ म साँच्चै मेरो लेख्ने चाहिँ नि लेख्नु छ यो सिधै धुलै धुलो भयो यस्तो कि एकैछिन उठेर त्यहाँ पुस्नु कुरो त यहाँ गर्नु।
यहाँदेखि सुरु गर्नु त, यहाँ आउन।
यहाँदेखि सुरु गर्नु न, यहाँ बिचदेखि यहाँ यतापट्टि पो गर्ने कुनादेखिको।
यो त मैलो चाहिँ पकाउनु पऱ्यो नि फेरि।
ए ज्यान,
होइन, त्यहाँ त ऊ भएर के धुलो
त्यस्तो आएन क्या।
ए ज्यान, शनिबारको दिन गर्नुपर्छ।
भएर मलाई यस्तो गरेको त धुलो लाग्यो क्या।
शनिबार चाहिँ के गर्दै बस्नु?
यता छोडिदिनु, यता छोडिदिनु।
खासै धुलो छैन क्या यसमा।
त्यत्रो शनिबार चाहिँ के गर्दै बस्नु? आम्मामा, शनिबार चाहिँ के गर्दै बस्नु?
हजुर होइन, मेरो मैले अलिक धुलो पुस भन्यो नि त, अनि म हो होइन।
कसले कसले पुछ्नु भयो?
ए यहाँ के उताको ओटीमा पनि कन्टिन्यू हुन्छ होइन दिदी?
ए हाकिम साहब यता पो हुनुहुन्छ?
यो पूजा चेलिङघरको मात्रै ओटी हो, यताको ओटी छैन।
मैले हो।
ए हाकिम साहब त यता पो हुनुहुँदो रहेछ त।
ल म त पखाल्दैन, म एजेन्डा लेख्छु है।
मान्छेहरूको नयाँ कपमा पुरा एक्साइटेड।
देखाएको के त हामीले
पछि जान्छु, के यो सिसाको छेउमा
नयाँ कप, नयाँ थर्मस। आउन यहाँ, आउन, अलि ओह्रालो ल्याउनु न यहाँ। कस्तो राम्रो
हेर्नु, अब केही साँच्ची
त्यो कलर, कस्तो राम्रो छ क्या। आउनु त यहाँ,
एउटैले बस्दैछ धन्न यो।
कलर पनि राम्रो छ, डिजाइन पनि राम्रो छ, धेरै राम्रो छ यो।
आउन, कस्तो दामी छ क्या।
त्यसको प्राइस अनुसार
नयाँ थर्मसमा पानी गाइस।
त्यही पनि नपाएर
ज्यानहरू चाहिँ फेरि यतापट्टि, फेरि आमा फेरि हेर्नु यहाँ, फेरि यतापट्टि आमामा सिसाको कप।
अनि भाँडा कसैले नपाएको के मेन कुरा त। यता पो उता गएर
आट खतरा छ।
पसलमा किनेको
भाँडा पसलमा किनेर
चस चस गर्ने भएको।
चस।
किनेको उसले यसो होइन।
यतापट्टि यस्तो एनर्जेटिक हाम्रो दिदी। आमा अहिले पनि कपी किताब अगाडि अगाडि छ किताब ऊ।
पढ्दै हुनुहुन्छ दिदी?
खुट्टामा छ हौ यहाँ मोबाइल हेर्ने। के मोबाइल छ हौ खुट्टामा छ।
सक्यो है, हामी त जुडा गयो, म कपाल सुकाउँछु है।
गाई सोलुखुम्बुको मान्छे कस्तो हुन्छ भनेको यस्तो हुँदो रहेछ। यी सोलुखुम्बुको सोलुखुम्बु अनि ओखलढुङ्गाको मान्छे कस्तो हुन्छ भनेको यस्तो हुँदो रहेछ यहाँनिर।
सोलुखुम्बा चाहिँ होइन है।
ओखलढुङ्गा गाइस, ओखलढुङ्गा। अनि त्यसपछि
तर म त सोलुकै हो है।
जे पनि काम त ओखलढुङ्गा हो नि त। अनि इलामको त फेरि यस्तो क्युट, आइ क्युट इलामको मान्छे।
ओइ मोबाइल त तेर्सै हाल्नुपर्छ के।
अनि 5 थर चाहिँ उतै परेछ।
पानी खनायो, पानी खायो, निल्यो है। अब टोइलेट जानुको बाँकी छ।
5 थर।
हामी डन हो, डन होइन दिदी?
होइन, कन्ट्रोल गर्न सक्यो र सकिँदो रहेछ भन्ने चाहिँ लाग्यो कि।
हामी डन हो। सकिहाल्छ नि त्यो आफ्नो मन आफूलाई कन्ट्रोल त गर्नु।
मान्छे त गरे गरे कोही चाहिँ है भन्ने आवाज त त्यो गर्थ्यो क्या।
त्यो अगाडिको बहिनीहरू कति धेरै रुँदै थियो, के घक रुँदै थियो।
कम्ता रुयो सुरुदेखि।
अनि केटा मान्छे त रुँदै थियो भक्की भक।
तर रुयो मान्छे त कतिखेर म त कुरा पो गरिरह भन्छु।
आमामा सानो रुको। म त उनीहरूलाई हेर्दा पो मजा लाग्यो कि आमा कति धेरै एट्याचमेन्ट भएछ है, भक्की भक रुको।
अनि बेला बेलामा फेरि गुरुङ चाहिँ फेरि रुको छन् कि फेरि त्यहाँ डिस्टर्ब गरेर त्यहाँ।
मान्छे सोलुखुम्बुको साथीलाई चाहिँ आज रुको भएदेखि चाहिँ खोला बग्थ्यो अरे होइन, सक्दैन थियो अरे।
म त पकाउन सक्दैन थियो, यतिखेर आँखाले म देख्दिनँ थिएँ नै, यत्रो सुन्निएर यत्रो अनि तान्दै ल्याउनु पर्थ्यो।
हो साँच्ची ननस्टप रोएपछि
निन्द्रा पो लाग्दै थियो मलाई त।
मलाई चाहिँ हाई हाई आएर फेरि
कन्ट्रोल गरेर हो, न त रुको भएदेखि त हामीलाई सम्हाल्नु गाह्रो हुनेछ त नि।
हो म धेरै रुने मान्छे के, तर मैले ट्राई गरेको होइन। छोरा मान्छे चाहिँ किन रुँदैन होइन, छोरा मान्छे पनि मान्छे हो होइन, दुःख हुन्छ छोरा मान्छेले, पीडा हुन्छ नि, तर छोरा मान्छे हत्तपत्त रुँदैन नि, यसरी पो कन्ट्रोल गर्दो रहेछ त भन्ने लाग्यो क्या मलाई चाहिँ।
सकेँ है। तर मान्छे रुइहाल्छ नि, किन रुँदैन?
त्यहाँ युट्युबमा होस् न, त्यहाँ फेरि भिडियो जानेछु म त्यहाँ।
अब आमा फिल्म हेरेर आएर अब हामी रोटी खाँदैछौँ बेलुका। रोटी हाम्रो तयार हुँदैछ।
मैले आलु परौठा भने म त आलु परौठा दुईजना आलु परौठा, आलु परौठा खाने दुईजनाको आलु परौठा रे।
मान्छे ए कहिले अहिले आमा कसले ऐ आलु पराठा कसले भन्नु?
आलु परौठा होइन, मैले अघि रोटी खाएँ नि त। अनि
गीता हामीलाई फसाउनु आँट्यो यो मान्छेले त।
हामी सुक्खा रोटी नै खाने।
सुक्खा रोटी खाने हौ,
के के खाने भन्नु त?
सुक्खा रोटी खाने।
सुक्खा रोटी, ए म चाहिँ आलु परौठा, दुईजना सुक्खा रोटी है।
अँ तपाईँ आलु अँ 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 मान्छे त
ल ल त्यसो भए फेरि
दिउँसो पनि पुरी के अरे जेरी सेरी खायो, खिचडी खायो, यहाँ पनि चिप्सहरू खायो।
सुक्खा रोटी खानु मन लागिरहेछ।
तपाईँले त
मैले त तिनवटा खाएको यहाँतिर
निकै दिन भयो क्या सुक्खा रोटी नखाएको, त्यही भएर सुक्खा रोटी खानु मन लागिरहेछ होइन। साथी आलु पराठा खानुहुन्छ अरे यता आलु पराठा, हामी चाहिँ सुक्खा रोटी खाने दुईजना चाहिँ।
सुक्खा रोटी खाने रे, हामी त
साथीले झन्डै आलु पराठामा हामीलाई फसाएको नि हो।
ए होइन, म मेरो लागि भए दुईजना खानुहुन्छ भनेर कि मैले चाहिँ
चिल्लो नखाने रे। आफ्नो लागि मात्रै हो।
गाई चाहिँ हाम्रो यस्तो हुन्छ बेलुकाको डिनर चाहिँ तातो तातो सुप।
बिरालो हुन्छ के।
हेलो
यो कस्तो चिम्टी हो खासमा?
हे गाइस, सबैजनालाई यो नाइटको शुभरात्रि, शुभरात्रि कि शिवरात्रि, शुभरात्रि।
अनि हामी चाहिँ यहाँनिर पुरा सपिङ गरेर आएको छौँ होइन, मिसाल बजार, दमकको मिसाल बजार पुरा बजारै हल्लाएर आएको छौँ है।
त्यो काटिदिएको छ यसको लुगा चोलो काटिदियो होला नि।
यहाँ इन्ट्रेस्टिङ कुराहरू के के छ भने होइन, इन्ट्रेस्टिङ कुराहरू के छ भने अहिले हामी भन्छौँ होइन।
चोलो त काटेर पो खुट्नु पर्थ्यो नि, अब के गर्नु?
केटीहरूले एकदमै सब कति हजारको यहाँ सपिङ गरेर, यहाँ
ए यिनीहरू त हावा पागलहरू मात्रै रहेछन् हौ। अब खै फेरि यो त रह्यो त नि, चोलोको भाग काटेर त फेरि कुट्नु पर्यो त त्यहाँ त।
आजको सपिङ गर्ने चाहिँ सबैभन्दा हाइएस्ट हाम्रा विष्णु म्याम हुनुहुन्छ।
अनि
सपिङ गरेर ढुट्टु
उहाँलाई चाहिँ के अरे मिसाल बजारले धन्यवाद चाहन्छ होइन। सपिङ
साथी उल्क्याएको छ यसले।
छैन त्यत्रो विधि आफ्नो इच्छा हो, मैले उल्काउँदा कोही उल्किँदैन।
काटेको छ जस्तो छ खै चोलो छैन। ए यता यो चोलो त रहेछ। के डल्लीले साडी ल्यायो भने हाँस्यो होला।
साडी लाउँदैछ, हेरौँ कस्तो हुन्छ डल्लीले भ्यान्टाले साडी लाउँदाखेरि।
ए राम्रै देख्छ हौ भेन्टालाई, तिमीहरूले देखेकै छैन।
भेन्टालाई साडी लाउँदाखेरि यो दुइटा साडी चाहिँ हाम्रो म्याम विष्णु म्यामको हो होइन, विष्णु म्याम सोलुको म्यामको लाउँदै हुनुहुन्छ म्यामले पनि। कस्तो केटीहरू राम्रै हुने भयो।
कस्तो म्याच त्यति साडी।
हेर्नुहोस् यहाँ एकदम साइजहरू।
पर्सि चाहिँ मिसाल बजार जाने भयो 6 गते, त्यो खालको साडी चाहिँ गीता म्यामलाई देखाउँ है।
मिसाल बजार।
के गर्नु, म मैसँग बसेर किने कि दिदीले तिमीहरूले मलाई देखाउने?
ल
सोध्नु त,
होइन त्यहाँ लगेर चाहिँ अर्कै हाउभाउ देखाइदिएपछि त केटीले किनिहाल्छिन् होइन।
सोध्नु त, मैसँग बसेर किने कि
यो छ लास्टै, आफू पनि किन्ने साथीलाई नि किन्नु लाउने सामानहरू भिडाउने।
भनेको टिकाले मलाई भन्दैछ होइन।
भिराउने होइन, यो आवश्यकता छैन।
यसले मलाई 2550को सामान पनि भिडायो, फाउन्डेसन।
भनेपछि 1300को प्यान्ट पनि है।
आवश्यकता भए पो भिर्नु हो भने न आवश्यकता नि।
अनि आमा 1300को प्यान्टदेखि लिएर यता फेरि कालो जुत्ता, टल्किने जुत्ता,
तर विष्णु म्यामको हँसिलो अनुहार किन देख्दैन अहिले आएर?
यो चाहिँ टल्किने जुत्ता चाहिँ यहाँ
के खुवाइमा चित्त बुझ।
उयो काट्न बिर्सिन् आमैले, अनि यो काटेर फेरि खुट्नै पर्यो नि त। अब फेरि
ओभर रमाइलो हुन्छ होइन। के चाहिँ हो, के खुट्नुपर्ने
चोलो काटेको छैन रहेछ।
बे हुँदैछ अरे फेरि यहाँ छिमेकमा। अनि हाम्रो दुर्गा इलामको दिदीले फेरि साडी किनेर
अब यो होइन, अब आफ्नो पैसा हाम्रो भिडियो लिएर आफ्नो पैसा कमाउने त युट्युबमा हेर्दा
कसले कसले
त्यहाँ हेर्नु त, हामीले आज बोलेको हामी खाएको
होइन नबोल्नु न त्यसो गर्नु।
सिधा हेर्न लाउ टिका।
आमामा यहाँ त धुम्चकर छ त हौ न, धुम्च आमामा एक्जाममा फेल भयो भने अनि थाहा हुन्छ भोलि।
त्यही अनुसारको ब्लाउज भए कति राम्रो।
होइन यहाँ त धुम्चकर छ मिसाल बजारको पुरा साडी।
आफ्नो चाहिँ लुकाउने हेर्नु त, अर्कोलाई कति साह्रो देखाउनु पर्ने,
यता हेर्नु त्यही त अनि।
यताको म्याम वा ए अनि ब्लाउज चाहिँ छैन, ब्लाउज
आफ्नो चाहिँ लुकाइराखेको छ त्यहाँ ब्लाउज अनि
खै ऐना भए पो छर्लक्कै हेर्नु, मलाई ऐना पनि छैन।
साडी मात्रै किनेछन् सबै
अब ऐना किन्नुपर्छ हामी।
सुहाउँदो रहेछ अब लोकी त गोरीलाई त नि।
आमामामामा सबै गोरी गोरी।
ओए गीता राम राम राम, अरे बाफ्रे बाफ्रे।
ओ आमै होइन फेरि कत्रो ठुलो हो न,
ऐना हेरेको
भयो
नजानु न, आउनु न यहाँ।
बास
आम ऊ
ल यत्रो यत्रो गरिदिए भिडियो गर।
ए बुहारी
बेहुली
एकचोटि बेहुलालाई पठाइदेऊ न।
खोजेको तिमी नै हो मेरो बेहोली,
बेहुला मक्ख पर्छ फेरि होला। साडी कुर्ता लगाएको त साह्रै मन पराउँछ, तर के गर्ने, लाएर हिँड्ने ठाउँ हुँदैन
बेहोली।
जप्पै।
गाइस मैले पनि उहाँहरूको चाहिँ यो ड्रेस साडी होइन ट्राई गरेको छु, कस्तो देखेको छ।
के भएको यो
सज गई मैं तो सजना के लिए, सज गई मैं तो सजना के लिए, जरा उलझी उलझी निहार के।
छ
आँखाभरि आँसु।
पिलपिल भइरहेछ त ऊ आँखा भएर त ऊ।
म त कुदेर आएको।
हो त अनि
आमा
अघि नै भन्नु पर्दैन थियो, म आँसु पुछिदिन्थेँ नि दिदीको।
सोलु त साँच्ची
नाटक नगर नि तिमीहरूलाई नि खेद्छु अहिले नजिस्का यहाँ बुढी मान्छेलाई।
भोलि हामी छुट्दैछौँ होइन, अनि सबैभरि आँखाभरि आँसु, सोलुको नि आँखाभरि आँसु। पास्ता त माथि छतमै गएछ रुनुलाई, माथि छतमा।
ए माथि रुँदैछ है त्यो। त्यो चिसोमा किन गएको त रुन? रुनु पर्थ्यो नि।
ल रुनु एकछिन,
बिचरा घुँडाबाटै आँसु आएछ त, आँखाबाट
दिक मरिन्जेल रुनु दिदी, लु बिचरा, लु अलि दिक मरिन्जेल रुनु है।
घुँडाबाट आएछ आँसु। लु जाऊ उता हल्ला गर्छ राम्रै
म त अझै रुन्थेँ कि, तर अब दिदी रुनु भएको रहेछ नि त, त्यही भएर म रुइनँ होइन।
छोडेको
अलिकति डर पनि लाग्छ सिनियरिटीको हिसाबले होइन।
हो बिचरा। जाऊ जाऊ उता हल्ला नगर।
हो साँच्ची भनेको।
ओए ओए सोलु त उहाँ रोएर।
ओए
ओए सुन्न त हेर्न त्यहाँ रोएर वहीँ वहीँ आँसु पोत्दैछ ऊ।
के भन्छ
अनि हो रहेछ त होइन साथी त।
अनि
आँसु पखालेको कतले
गप्पन के साह्रो गर्न आउँदो रहेछ नि।
हेर यहाँ चाहिँ
तर धेरै कमजोरी पनि छ क्या मान्छे, सानो सानो पनि छ, त्यो भएर उनी डराउँदो।
रुवा बासी रुवा बासी भोलि छुट्ने भनेर अनि मान्छे चाहिँ आँखा चाहिँ आँसु देख्छ भनेर कोही धारातिर कुदे गाइस होइन, धारातिर धुन कुदे कोही चाहिँ अब होइन।
म चाहिँ मेरो गाडीको नम्बर फोन गर्नु पऱ्यो। काम छैन यो भिडियोमा।
मलाई पनि गाडी पो खोज्नु खायो।
हो, रोइसक्यो, धोइ पनि सक्यो।
तिमीहरू हावा लट्रीहरू।
अब म पनि अब धुन्छु।
तिमीलाई फोन गर्नु पऱ्यो।